महान मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर हजुर कति महान हुनुहुन्छ ईश्वर। आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, जगतभरि ईश्वरको महिमा धुम मचिरहेको छ। यसमा पनि मेरो पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वरिय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल हाम्रो पोहोरा केन्द्रको सेती मार्गमा भएको हुनाले आज जति पनि उपस्थित यो भवनभित्र हुनुहुन्छ, यो गेटबाटाभित्र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म माया थापा श्रेष्ठ केन्द्रीय लिडरको तर्फबाट सुसम्मानसहित शिर नुगाएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हाम्रो अगुवा अग्रज आदरणीय सर हजुर, म्याम हजुरलाई पनि, उहाँको घर परिवारलाई पनि मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु।
सबैजना उत्साहित भइदिनु होला। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। गवाई नै दबाई सबैको निम्ति, गवाई नै दबाई सबैको निम्ति, वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्।
लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। चट्टानै माथि घर पर्छ मेरो, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। हो सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी। हो भत्किन्न केही गरी।
लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
त्यसै गरी ईश्वरलाई धन्यवाद गर्छु।
तलबाट 3 जना गवाईको लागि जो कोही पनि कहिल्यै पालो नपाएकोहरू 3 जना आउनुहोला, कहिल्यै पनि पालो नपाएकाहरू 3 जना आउनुहोला। गवाई भन्दाखेरि समय सकियो भन्दा नमिठो र तितो सुन्न सकिन्छ। त्यसैले आफैले जानेर समयको ख्याल गरेर आफैले जानेर गवाईलाई सर्टकटमा सुन्दा पनि मिठो, बुझ्दा पनि सजिलो तरिकाले बुझिने तरिकाले कुनै केहीलाई पनि टच नगरिकन गवाई भनिदिनु होला। यसमा पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा पिता र प्रकाश सर र सुशीला म्याडमलाई पनि मेरो हृदयदेखि नै नम्र नमन भन्न चाहन्छु। परमेश्वर पिता चिन्नु त मेरो आफ्नै कारणले परमेश्वर पिता चिनेको होइन। परमेश्वर पिता चिन्न पाउनु नै मेरो सबभन्दा ठुलो गवाई हो। र मलाई परमेश्वर पिता चिन्न मलाई भन्नुहुने मेरी बहिनीलाई पनि विनम्र अनुरोध गर्दछु मलाई परमेश्वर पिता चिनाउनु हुने। र मेरो गवाई चाहिँ के रहेको छ भन्दा म एकदम पहिला दुःखमा थिएँ होइन। मेरो एउटा सानो नानी पनि छ। नानीलाई चाहिँ मैले आफैले एकदम धेरै दुःख गरेँ होइन। दुःख गरेर मलाई कति मानिसहरूले कति के भने कति गरे होइन, सबै समस्याहरू कति थिए मेरा। मैले आफै मेरो एउटा सानो छोरी लिएर म आफै होइन एकल महिला, मलाई पनि त सजिलो थिएन होला होइन। यो पोखरामा बसेर बच्चा पढाउन त्यति सजिलो थिएन के होइन। अहिले मान्छेहरू भन्छन् हरेक कुरामा दोष लाउँछन् के। म यता आएँ मेरो खुसीले आएँ होइन, मलाई घरि के कहाँ गई कहाँ गई भन्छन्, मेरो परिवारले नै घरि के भन्छन्। तर मलाई ईश्वर हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, परमात्मा पिताले मलाई के अरे म विश्वास छ नि त, मलाई गर्नुभएको छ। मेरो सबै कुराहरू एकदम मलाई खुसी मिलेको छ भने म किन नआउने त होइन। ईश्वर चिन्न नै सबभन्दा ठुलो कुरो हो। त्यो भएर मेरो गवाई यति नै है। हजुरहरूले मेरो गवाईले सबैलाई दबाई भओस्।
सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। हाम्रो ईश्वरिय मार्ग भजन केन्द्र नेपाल सच्चाइ केन्द्र नेपालका अगुवा अग्रज सुशीला म्याडम, प्रकाश सर, उहाँको समस्त परिवारलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। म पहिलाचोटि होइन, मैले परमेश्वर चिने मेरै कारणले। पहिला मैले 15 वर्षको उमेरदेखि चस्मा लाउँथ्यो। मेरो बाबुको गवाई भन्न चाहन्छु। मेरो बाबु 2.5 वर्ष हुँदा किडनी फेल भएको थियो। अनि बाबुले पहिला पिसाब फेर्दाखेरि पिप जस्तो आउँथ्यो। अनि त्यहाँबाट मैले चेक गर्न लागेँ। त्यतिखेर म प्रायः सच्चाइ जुट्ने थिएन, जुटेर नि फेरि बिचमा छोडेको थियो। अनि त्यहाँबाट हालत आउनको लागि रहेछ, सच्चाइ आउँछु भन्छु, आउनै मन नलाग्ने त्यस्तो भएको थियो। अनि बाबु अनि मेडिकल लगेको, मैले सिर्जना मेडिकलमा लगेको थियो। अनि त्यहाँबाट त्यहाँ डक्टरले बाबुको दाहिने किडनी फेल भयो भन्नुभयो। अनि त्यहाँबाट मैले मेरो सर हजुरलाई भने बाबुको किडनी फेल भएको रहेछ, म के गर्ने भन्दा उहाँले ढुक्क हुनु, हामी परमेश्वरको सन्तान हो भन्नुभयो। अनि त्यहाँबाट मैले सासु आमालाई चिताउन बस्नुहुन्छ, सासु आमाले नै हो मलाई सच्चै चिनाउनु भएको, उहाँलाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अनि त्यहाँबाट मैले भोलिपल्ट शनिबारको दिन थियो, मैले सर हजुरलाई फोन गरेँ। अनि सरले भन्नुभयो सच्चाइ भोलि महिमा हुन्छ, सच्चाइ ल्याउनुहोस् भन्नुभयो। फेरि हामी फेरि आतुरी भएर अनि फेवा सिटिजनमा भयो भने एकचोटि देखाउँ न भनेर लगेको थियो। अनि त्यहाँबाट त्यहाँ नि त्यस्तै भन्नुभयो, त्यहाँ नि किडनी फेल भयो बाबुको भन्नुभएको थियो। अनि त्यहाँबाट सिटिजन गर्छु भन्नुभयो। हामीले हुन्छ नि त एकचोटि के हुन्छ भनेर हेर्न लगाएँ। अनि सिटिजन गर्दाखेरि बाबुको दाहिने किडनी फेल भएको रहेछ, फाल्नुपर्छ भन्नुभयो। शनिबारको दिन थियो। अनि त्यहाँबाट प्रायः हाम्रो भान्जा भान्जीहरूले नि प्रार्थना गरिराख्नु भएको थियो। मेरो सासु आमाले भन्नुभयो कि सायद सासु आमा परमेश्वरको मुख भएर बोल्नुभएको रहेछ होइन। अनि बाबु के पनि हुन्न, किडनी नफाल, त्यत्रो सानो बच्चा किडनी फाल्यो भने के गर्ने, तिम्रो बच्चा जे हुन्छ म जिम्मा लिन्छु, चितवन लिएर आऊ भन्नुभयो होइन। मैले हुन्छ नि भनेर अनि त्यहाँ सिर्जन गर्दै गर्दा बाबु सानो बच्चा रोएर गर्नै मानेन। अनि दुईचोटि दबाई पानी छान्दो रहेछ के भन्दो रहेछ होइन डक्टरले। अनि त्यहाँबाट सिर्जन गर्दा एकचोटि गर्दाखेरि पानी छानेन भन्यो। अब दुईचोटि गर्छु त्यतिखेर भने छानेन भने बाबुको किडनी फाल्नै पर्छ भन्नुभएको थियो। अनि मैले भने हामी त्यही अब शनिबारको दिन थियो, महिमाको दिन थियो, ढुक्क भएर त्यही सिटिजन गर्ने भित्र नै बाबुको सँगै बसेर अन्य भाषामा बसिरहेको थिएँ म। अनि त्यहाँबाट दुईचोटि पालामा पनि फेरि बाबुको किडनीले पानी छानेन भन्नुभयो डक्टरको मुखद्वारा। अनि फेरि लास्टमा तिनचोटि गर्नुपर्छ, तिनचोटिमा नि भएन भने बाबु किडनी फाल्नै पर्छ भने मैले हुन्छ नि त भने लास्टको चोटि। अनि हामी नै प्रार्थनामा बसिरहेको थियो, परमेश्वरको सन्तान हो केही हुन्न भने ढुक्क भयो हामीलाई। अनि त्यहाँबाट तिनचोटि पालोमा बाबुको किडनीले पानी छान्यो भन्नुभयो। त्यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म चाहिँ येशूको नाममा। सायद परमेश्वर नभएको भए मेरो 2.5 वर्षको बच्चाको किडनी फाल्नुपर्ने रहेछ। त्यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। अस्ति सोमबारको गबाई, मेरो सोमबारको गबाई मलाई बिहानदेखि अलिअलि टाउको दुखिरहेको थियो। अनि म केही हुन्न भनेर प्रार्थना गरेँ गरेँ, लास्ट झन् च्याप्दै च्याप्दै गयो। म दुई हप्ता जुटेको थिएन शनिबार, ए सच्चाइमा, सरी सच्चाइमा जुटेको थिएन, त्यही भएर हालत आएको रहेछ। मलाई 6 बजीतिर च्याप्न थाल्यो, लास्टै च्याप्न थालेपछि अनि मेरो सर हजुर विदेशमा हुनुहुन्छ, अनि उहाँले फोन गर्नुभएको रहेछ। अनि त्यहाँबाट म आज टाउको दुखेछ बोल्न सक्दिनँ, पछि बोल्छु भन्दाखेरि हुन्छ भनेर काट्नुभयो। अनि म एक्कासी रुन थालेछ। मैले अनि नानीले, नानी बाबालाई फोन गर्नु न, मलाई लास्टै गाह्रो भयो भने। अनि त्यहाँबाट नानीले फोन गर्नुभएछ बाबालाई। त्यहाँबाट बाबाले फेरि आत्तिएर बेसरी रुन थालेपछि आत्तिनु भयो। अनि भान्जा भान्जी यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट उहाँलाई माइजूले हस्पिटल लग भन्नुभयो। अनि हस्पिटल मेडिकलमा लिएर आएको थियो लामो चौर चोकमा। मेडिकलमा ल्याएको त मलाई बेसरी काम्ला जस्तो भयो, टाउको पनि दुखिरह, म आफू आफूलाई काम्ला, मलाई करेन्ट लागिरह भनेको। अनि प्रेसर चेक गर्नुभयो। अनि डक्टरले भन्नुभयो कि तपाईँले केही दिमागमा केही असर गर्ने चिजहरू लिनुभयो, टेन्सन लिनुभयो भन्नुभयो। मान्छे भएपछि अलिअलि टेन्सन त भइहाल्छ नि भनेको मैले डक्टरलाई। अनि तपाईँलाई त के रोग लाग्छ अरे भन्यो। अनि मैले त्यति भनेपछि अनि मेरो भान्जा भान्जीले भने मलाई केही भएको छैन भान्जा भान्जी, मलाई सच्चै म बरु प्रकाश सर सुशील म्यामको घरमा जान्छु भने। अनि उहाँहरूले अनि दुईजनाले नै बाटो सोध्दै सोध्दै जानुभयो। उहाँलाई अनि परमेश्वर पिताको भरिपूर्ण आशिष। यदि म परमेश्वरको सन्तानको नभएको भए त्यो दिनमा मलाई केही रोगको ट्र्याक लगाइदिन्थ्यो। म परमेश्वरको सन्तान भएर सुशील म्यामको घरमा गएँ। अनि त्यहाँबाट सुशील म्याम हुनुहुँदो रहेछ। सुशील म्यामले मलाई चङ्गाइदिनु भयो। सुशील म्यामको हात मेरो शिरमा जब लायो मलाई आफू आफै निको हुन थाल्यो। त्यसमा नि सुशील म्याम जहाँ कहीँ भए नि सुशील म्यामलाई भरि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो यो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यहाँ रहनुभएको प्रमुख सर हजुर, उपप्रमुख म्याडम हजुर, उहाँको समस्त घर परिवारमा ईश्वरको आशीर्वाद सहित नम्र नमन भन्न चाहन्छु। काठमाडौँमा लगेर सत्यको बिउ रोप्नुहुने, हाम्रो मिलनचोकमा रहेर सत्यको बिउ रोप्नुहुने पार्वती म्याडम र बद्री सरको होल परिवारलाई ईश्वरको आशीर्वाद सहित नम्र नमन भन्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण हरूलाई एकमुष्टमा ईश्वरको भरिपूर्ण आशीर्वाद सहित नम्र नमन भन्न चाहन्छु। म मेरो गवाईतर्फ जोड्न चाहन्छु। म दाजीको गवाईतर्फ जोड्न चाहन्छु। दाजी पहिला वैदेशिक रोजगारमा विदेश हुनुहुन्थ्यो। विदेश जाने क्रममा के अरे ड्युटी गर्दा गर्दै विदेश ड्युटी गर्दा गर्दै ढल्नुभयो होइन। अनि ढले पछाडि 20 दिनको दिन होस आयो। अनि होस आए पछाडि नेपालमा आउनुभयो। नेपालमा आउँदा आफ्नो शरीरमा लागेको कपडासँग आफै डराउनुहुन्थ्यो कि, अनि त्यस्तै डराउनुहुन्थ्यो। झारफुक कति गर्यो गर्यो, ए त्यो त अब पितृ तार्न लाउनुहुन्थ्यो जिउँदा बाबुआमा हुँदाहुँदै होइन। पितृ तार्यो कति गर्यो गर्यो। अनि त्यहाँबाट म लोकसेवा तयारी गर्नको लागि म काठमाडौँ गएर मलाई काठमाडौँमा बहिनीले यस्तो यस्तो छ जाम राम्रो हुन्छ भनेर उहाँ गएर मलाई बहिनीले ईश्वर चिनायो। बहिनीलाई नि ईश्वरको भरिपूर्ण आशिष। अनि त्यहाँ म ईश्वर चिनेँ। अनि मलाई त अनि घर फोन गरेर भने, अनि दाजी यहाँ आउनुभयो। यहाँ आए पछाडि दाजीलाई त एकदम ठिक हुँदै हुँदै दाजी त उत्साहित हुँदै हुँदै अहिले त एकदम राम्रो हुनुभयो। घर आफै काम गर्ने, आफ्नो फ्यामिलीलाई हेर्न सक्ने हुनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि दाजीको सानी छोरीको गवाई, उनले चाहिँ अहिले पढाइको क्रममा स्कुल टपेकी थिइन्। अनि त्यहाँबाट त्यस पछाडि उनले मेडल लिएर आएकी थिइन्। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि त्यस पछाडि फेरि हाजिर जवाफ प्रतियोगिता थियो, त्यसमा 5वटा स्कुल टपेकी थिइन्। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
अनि अस्तिको गवाई भन्नुपर्दा के अरे घरमा चाहिँ मम्मीले मेल चलाउँदै हुनुहुन्थ्यो अरे। मेल चलाउँदै चलाउँदै आगो बलेछ क्या मेलमा। अनि त्यस पछाडि मिटरमा नि, घरको मिटरमा नि आगो बलेछ। अनि भाउजूले पिता भन्नुभएको आफै निभ्यो अरे के। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि घरबाट बहिनीहरू आएको थिए यसो घुम्नको लागि। अनि यहाँ के अरे महिमामा जुट्न भनेर आउँछन् धेरै जस्तो। अनि त्यहाँबाट आउँदाखेरि हामी यत्तिकै घुम्नको लागि गएको थियौँ। अनि घुम्नको लागि जाँदाखेरि अनि बाटोमा एउटा बच्चा, मतलब मन्दिरमा बस्नु हुँदो रहेछ एउटी दिदी। अनि उहाँको बच्चा चाहिँ हराएको 15-20 मिनट जति भएर रहेछ होइन। अनि त्यहाँबाट त्यस पछाडि उहाँ मिन्सुरेसन हुनुभयो रहेछ, मन्दिरभित्र जानु हुने रहेछ। अनि बहिनी के अरे बच्चा हराएको यस्तो यस्तो भित्र गएर हेरिदिन्न भन्नुभयो। अनि हामी गएर हेऱ्यौँ। अनि उता हेऱ्यौँ कतै पनि देखेनौँ। अनि त्यहाँबाट नदेख्दाखेरि अनि हामी 4-5जना ईश्वरका सन्तान थियौँ। अनि प्रार्थना गरौँ भन्नुभयो। अनि प्रार्थना गर्दै अन्य भाषा गर्दै त्यो बच्चालाई यताउता हेऱ्यौँ। अनि त्यहाँबाट त्यो बच्चालाई त एउटा कुनो कुनो नयाँ मान्छेले लिएर जानुभएको रहेछ क्या, चिन्दै नचिनेको मान्छेले। अनि हामीले प्रार्थना गर्दा उहाँले जुस किनेर खुवाउँदा खुवाउँदै लिएर आउनुभयो रहेछ। अनि त्यहाँबाट त्यस पछाडि हामी चाहिँ उहाँलाई बुझाइदियौँ अनि हिँड्यौँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले सम्पूर्णलाई फलभन्दा बढी आशिष मिलो र मलाई पनि फलभन्दा आशिष मिलो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यस्तो पो छ। म त पहिला पनि मैले एकचोटि गवाई दिएकै हुँ, जानी नजानी। तर आज पनि अस्ति एकजना नानीले के भन्नुभएको थियो भने गवाई भनेको त सियो जत्रो भए पनि दिनुपर्छ भनेपछि आँट आयो क्या मलाई त्यही भएर म आज उभिएको हुँ। र सम्मान गर्ने बेलामा म सबैको नाम लिन्न। यहाँ आउनुभएका सबै पवित्र उसका सन्तानहरू, सबै पवित्र आत्मा भएका सन्तानहरू र माथि बस्ने अगुवा लिडरहरू जनहरू र म्युजिसियन क्यामेराम्यानहरूको घरमा, हजुरहरू सबैको घरमा सधैँ सत्यको, खुसीको, निरोगीको दियो बलोस्। अनि त्यो दियोमा छ नि तपाईँहरूको जति पनि समस्या छन्, जति पनि रोगहरू छन्, कति शैतानहरू, जति पनि नराम्रो कामहरू छन्, त्यो दियोमा नष्ट भएर जाओस्, बलेर जलेर जाओस् है त। मेरो गवाई भनेको मेरो यतापट्टिको दाँत एकदम दुखिया थियो हजुर। जचाउनु गएँ त्यो के अरे बुद्ध चोक थियौँ, जचाउनु गएँ, गएको त एक्सरे गर्नुपर्छ, एक्सरे गरेँ, दाँत दुखेर केही खानु पनि हो नि, रातभरि ज्वरो आउने। एक्सरे गरेको त यत्रो प्वाल रहेछ यहाँ दाँतमा। अनि हजुर तपाईँको त्यो दाँतलाई त्यो उकाउन मिल्दैन, पुरा खोलेर एकदमै ड्रिल गरेर अनि मसला भर्नुपर्छ भने। अनि मैले त हुन्छ हजुर भने। अनि एउटा यो एक हप्तापछि पनि मलम दियो, च्याट्ट निक्लिएँ। मेरो परमेश्वरलाई सम्झेँ, पिता मेरो डक्टर यिनी होइन, मेरो डक्टर त हजुर हो, हजुरले सबै जति पनि मेरो समस्या हजुरले समाधान गर्नुहुन्छ भने 3 दिनमा चट, त्यो भर्नु पनि परेन, त्यो के गर्नु पनि परेन, दबाई पनि खानु परेन, एउटा ट्याब्लेट पनि खानु परेन। अनि यो दुख्यो, अनि चलाउनै गाह्रो भयो मलाई। परमेश्वर यो मेरो हात होइन, हजुरको हात हो, परमेश्वर यो मेरो हात सन्चै हुनुपर्छ भने चट सन्चो भयो, जे गरे नि हुन्छ। अनि जे होस् फेरि अब म भनेको त्यति साह्रै धेरै पढालेखा नै होइन, पढालेखा नभए पनि अब जे होस् मैले अरू किताब पढेको छ भने एउटै मात्रै किताब पढेको छु। त्यो किताब चाहिँ नि हजुरसँग नै हुनुपर्छ, कसैले पढ्नु भयो होला, कसैले पढ्नु भएन होला। त्यो किताब के हो भनेदेखि, मैले पढ्ने किताब के हो भनेदेखि, मेरो छिमेकीमा को गरिब छ, त्यसको घर चुलो बलेको छ कि छैन त्यो पढ्छु मैले। मेरो घर छिमेकीमा एउटा बच्चा छ, त्यो बच्चाले स्कुल त पास भयो, त्यसको चाहिँ किताब किन्ने पैसा छ कि छैन भने त्यो पढ्छु मैले। त्यो बच्चासित टिफिन दिने खाने पैसा छ कि छैन भने त्यो पढ्छु मैले। हाम्रो प्रकाश सर र सुशीला म्याडमको वचन पढ्छु मैले, उहाँले दिएको शिक्षा पढ्छु मैले। जति पनि ठाउँमा बिचमा बाटोमा चाहिँ माग्दै हिँड्ने बच्चाले के के खायो होला, कसको छोरा होला भनेर चाहिँ त्यसलाई त्यो पढ्छु मैले, हुन सक्ने सहयोग गर्छु मैले। तर भन्न त हुँदैन, परमेश्वर नभनै भन्नुभएको छ होइन। जति पनि समस्या मेरो गाउँमा छन्, जति पनि आउँछन्, यो दानबहादुर गुरुङ त एकदम दानी छ भन्छ, पहिला मेरै मैमा कहाँ आउँछन्, तिम्रो बुहानी राम्रो हुन्छ भनेर। अब त्यस्तो पढ्नै पर्यो। अब यो मैले होइन, परमेश्वरले दिइबक्सा हो है। त्यो एउटा यो यस्तो कुराहरू पढ्नुपर्छ, जान्नुपर्छ। हजुरहरूले पनि हुन त कतिले पढ्नुभयो होला, मभन्दा धेरै पढ्नुभयो होला, कहिले पढ्नै जान्नु भएन होला। आफ्नो लागि त कुकुर पनि बाँच्छ, तर परमेश्वरले भन्छ तिमी मनुष्य हौ, अरूलाई पनि बचाऊ, अरूलाई पनि बचाऊ भनिबक्सा छ परमेश्वरलाई। अनि गिन्ती पिता येशू मसीहको नाम जानी नहोला मैले यहाँको दिनमा घरमा सधैँ सधैँ सुखी र खुसी रहोस्, बर्सिहोस् पिता परमेश्वर कृपाले।
मेरो गवाईले हजुरलाई दबाई होस्, हजुरको दबाईले गवाईले मलाई दबाई भइसक्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वशक्ति परमेश्वर पितालाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ र ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख दीपक के अरे प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुर, उहाँको होल फ्यामिलीलाई परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो धादिङ सोनला बजार शाखा प्रमुख दीपक सर हुनुहुन्छ होइन, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र टाढैबाट भए पनि नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी जति पनि आज क्यामेरा सर हजुर, बाजावादनको सर हजुर, उहाँहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र जति पनि केन्द्रीय लिडरहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी जति पनि आज परमेश्वरका महिमाको निम्ति र आशिष लिनको निम्ति परमेश्वरका पवित्र र प्यारा सन्तानहरूमा पनि सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरी म धादिङ सोनला बजार शाखाबाट आएको, मेरो नाम भन्नुपर्दा सीता परियार, र म चाहिँ जुन यहाँ त अब आइरहेको छु होइन, असारको महिनामा पनि म आइराखेको थिएँ, आएको थिएँ र मैले त्यतिखेर चाहिँ गवाई भन्ने मौका पाइनँ। आज ईश्वरको योजना होला, ईश्वरको योजना हाम्रो मात्रै योजनाले नहुने रहेछ, सम्पूर्ण सबै थोकभन्दा ठुलो ईश्वरको योजना हुनुपर्ने रहेछ। र आज चाहिँ परमेश्वरले गवाईको निम्ति उठाउनु भयो, त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र लगभग अब असोजको महिनामा एक वर्ष हुन्छ जुन हामीले चाहिँ यहाँको शिक्षा लिएर गएर चाहिँ सानो महिमा ईश्वरको योजना होइन, र महिमा सुनौलो बजारमा पनि महिमाको सुरुवात गरेका छौँ। र एकचोटि अहिले चाहिँ जुन गवाई भन्न खोजेको दोस्रो तेस्रोचोटि भइसक्यो होला होइन। र अहिले चाहिँ किनभने पहिला त धेरै समस्या कष्ट आपद विपदहरू थियो, र अहिले चाहिँ किनभने जति हिजोको दिनमा भोगेका कष्ट आपद विपदहरू छ चाहिँ एकदम जति दुःख जति कष्ट जति समस्या थियो त्यो समस्याहरूलाई चाहिँ आज परमेश्वरले चाहिँ होइन मसीह येशूको नाउँमा हटाउनु भएको छ। र धेरै समस्या दुःख कष्ट आपद पाएर चाहिँ विपदमा परमेश्वर चिन्न पाएको थिएँ। सुसमाचार सुनाउने मेरो आफ्नै नन्दहरू हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार भन्न चाहन्छु। र त्यो जुन आपद विपद त परमेश्वरले हटाइसक्नु भएको छ, र फेरि मैले चाहिँ फेरि बिचमा समस्या आयो, जुन असोजको महिनादेखि परमेश्वर चिनेको थिएँ, पहिला यहाँबाट चाहिँ जुन शिक्षाहरू लिएर गएर चाहिँ जुन परमेश्वर चिन्ने मौका पाएको छु, र बिचमा चाहिँ मक्सिरदेखि के अरे असोजदेखि चाहिँ हामीले चाहिँ परमेश्वरको जुन काम गर्न थाल्यौँ, र मक्सिर पुसदेखि चाहिँ मलाई फेरि समस्या आयो, एकदम मेरो दाहिने गोडा एकदम दुख्ने पोल्ने घोच्ने होइन, सुन्निने, बस्न उठ्न नहुने, हिँड्न नहुने, एकदम मलाई साह्रै समस्या, एकदम गाह्रो समस्या आयो। र त्यतिखेर पनि मैले परमेश्वरले भन्नुभएको छ नि त होइन, समस्यालाई टेक, मेरो महिमालाई देख मेरो सन्तान भन्नुभएको छ परमेश्वरले होइन। त्यही वचनलाई पालना गरेर त्यही वचनलाई चाहिँ मनमा लिएर यो समस्या त केही पनि होइन भनेर चाहिँ एकदम मैले परमेश्वरको महिमामा निरन्तर लाग्न थालेँ। र मलाई धेरै महिना नै मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, साह्रै आपद विपदमै परेँ म। त्यति गर्दा पनि मैले होइन म महिमाहरू चलाउँदै गएँ र मलाई एकदम झन् बढी झन् बढी हुँदै आयो। र होला शैतानी आत्माले होइन परमेश्वरलाई चिनी, परमेश्वरको सत्य वचनलाई जानी, सत्य वचनलाई बुझी यसलाई परमेश्वरबाट टाढा गराउँछु भन्ने उसको महान मत थियो होला। तर म त परमेश्वरको सन्तान, परमेश्वरले भन्नुभएको छ मेरो सन्तान तिमी नडराउ, तिम्रो साथमा म छु भनेर परमेश्वरले दिएको वचन थियो मसित होइन। र मैले त्यसै कारणले म डराइनँ र एकदम मैले चङ्गाइहरू पनि गर्दै गएँ र मैले त्यो समस्यालाई पनि हेरिनँ। र आज मलाई परमेश्वरले चाहिँ एकदम यो गोडा एकदम दाहिने गोडा चाहिँ भलाचङ्गमा राख्नुभएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र बिचमा समस्या त आउँदो रहेछ हजुर, तर समस्यासँग डराउन मन लाग्दो रहेनछ होइन। परमेश्वरले भन्नुभएको छ नडरा भन्ने वचन दिनुभएको छ र त्यही वचनलाई चाहिँ मनमा लिएर चाहिँ परमेश्वर पिता हजुरले नडरा भन्नुभएको छ, जस्तै परिस्थितिमा पनि म डराउनेवाला छैन, मेरो साथमा किनकि तपाईँ हुनुहुन्छ। र समस्याको बाटोलाई नहेर मेरो सन्तान समाधानको बाटोलाई मात्रै हेर भन्नुभएको छ हजुरले। म यो समस्या हेर्ने नै छैन भनेर चाहिँ परमेश्वरसँग एकदम पुकार्दै परमेश्वरकोलाई प्रार्थना गर्दै उहाँसित कुराकानी गर्दै गर्न गएँ होइन। अहिले चाहिँ एकदम समस्याहरूबाट पनि परमेश्वरले एकदम मलाई टाढा राख्नुभएको छ। र बिचमा समस्या त आउँदो रहेछ होइन, र छोरा बुहारीमा नि एकदम समस्याहरू आएको थियो, तर त्यो समस्यासँग म कहिले डराइनँ, कहिले मैले त्यो समस्याहरूलाई हेरिनँ। आज त्यो समस्यालाई पनि परमेश्वरले किनकि नष्ट गरिसक्नु भएको छ होइन, र एकदम मिलमिलाप पनि छोराबुहारीको पनि बनाइसक्नु भएको छ परमेश्वर पिताले। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा होइन। सांसारिक जीवनमा हो भने त कति आत्तिने, कति डराउने होइन, कति कराउने, कति रुने, कति कराउने। र हिजो एकदम सांसारिक जीवनमा त एकदम तडपीको मनहरू थियो, रुने कराउने मनहरू थियो, तर आज त्यो मन आएको छैन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। सत्यको वचन र सत्यको ईश्वर र एकदम शिक्षाहरू पनि सत्यको र सर म्याडमहरू पनि एकदम सत्य पाएको छौँ है। त्यसमा पनि परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र हिजो संसारिक दिनमा भइदिएको भएदेखि सायद होइन कति भङ्तारेर हिँड्थ्यौँ होला, तर आज चाहिँ परमेश्वरले ढुक्क गर, आनन्द गर ममा भन्नुभएको छ। र एकदम आनन्द ढुक्क हुन्छ। जति जति आँधी बेली हुरी बतास भेलबाडी आउँछ तिमी ढुक्क आनन्द र गर भन्नु र मेरो सन्तान भन्नुभएको छ नि त है। र अनि एकदम ढुक्क हुन मन लाग्छ। त्यस्ता समस्याहरू त आउँछ जान्छ, केही होइन जस्तो लाग्छ होइन। त्यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा है। र सानो भजन, हे सांसारिक जीवन बाँचेको थिएँ कष्टमा रोएर, कष्टमा रोएर। सुनौ है सबले पिताको वचन गाउँ सहर गएर, गाउँ सहर गएर। हे प्यासा नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। हे प्यासा नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। कति गरे धर्म र कर्म पेट भोको राखेर, पेट भोको राखेर। कति चढाई बलि र बोका देउ देउता भाकेर, देउ देउता भाकेर। हे प्यासा नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। हे प्यासा नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। हे न धामी चाहिने न डाक्टर चाहिने, शक्ति छ हातमा, शक्ति छ हातमा। नहिन खोज्दै बाहिर ईश्वर छन् आफ्नै साथमा, छन् आफ्नै साथमा। है प्यास नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। हे प्यास नखाउ नहार, औ ईश्वरमा छ हाम्रो उद्धार। धन्यवाद सर्वशक्ति परमेश्वर पितालाई हृदयदेखि धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। नखाउँ हारा, ईश्वरमै छ उद्धार होइन। एकदम यो भजनले मन छुन्छ। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ तिमी नडराउ, तिम्रो साथमा म छु होइन, तिमीलाई मैले सहायता गरिरहेको छु, तिमीलाई मैले बलियो बनाउने छु भन्नुभएको छ हाम्रो परमेश्वर पिताले। भर्खर लगभग होइन जुन परमेश्वरको वचन शिक्षा खाएको त एक वर्ष पनि भएको छैन। परमेश्वरले सहायता गरिरहनु हुनुहुन्छ भन्ने विश्वास छ र परमेश्वरले बलियो बनाउनु हुनुहुन्छ भन्ने मलाई पक्का विश्वास छ। र घर परिवारमा एक दिन मलाई सुख शान्ति आनन्द परमेश्वरले दिनुहुन्छ भन्ने पक्का विश्वास छ र उच्च स्थानमा राख्नुहुन्छ भन्ने विश्वास छ। हरेकले समस्याको समाधान परमेश्वरले हरेकलाई गर्नुभएको छ भने मलाई पनि गरिसक्नु भएको छ। धन्यवाद परमेश्वर पितालाई मसीह येशूको नाउँमा। र यति भन्दै परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा र हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परम प्रभु परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाउँमा ईश्वर वनमा होइन भनेर आत्मामा हुनुहुन्छ भनेर आत्माको जीवित र सत्य ईश्वर चिनाउनुहुने ईश्वरिय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको हाम्रो अगुवा हिजोको दिनमा भूमिदेखि एकदम टाढैदेखि सुसम्मान गर्नु पर्थ्यो भने आज मेरो आँखाको अगाडिबाट सम्मान गर्न पाएको छु। सर म्याम हजुरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र उहाँको होल फ्यामिलीलाई पनि एकदम मेरो एकदम नम्र नमन छ। र आज लामोको दूरीलाई छोटो बनाएर भूमि शाखामा सत्यको बिउ लगाएर रोप्नुहुने हाम्रो अगुवा म्याम हजुरलाई पनि एकदम ईश्वरको पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण एकदम लिडर साथीहरू र क्यामेरा पर्सन सरहरू, म्युजिसियन सरहरू, सम्पूर्ण र ईश्वरको सन्तानहरूमा पनि म रश्मि शर्मा व्यक्तिगतको तर्फबाट र एकदम के गरे भूमि शाखाको तर्फबाट पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार पाएँ, मेरो छोरी हिजो 4 क्लासमा पढ्ने नानीद्वारा उसको साथीद्वारा सानो बच्चाले सुसमाचार सुनाएको थियो। त सुसमाचार सुनाउने मेरो छोरी र मलाई ऊ ईश्वरकै सन्तान थिएन र पनि मलाई सुसमाचार परमेश्वरले उसको मुखद्वारा हाल्नुभएको थियो। र मलाई गरन चङ्गाइ गर्नुहुने फुलबारी शाखाको कृष्ण गलामी सर हजुर र म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र एकदम ईश्वर चिने म आफ्नै कारणले हिजोको दिनमा शैतानले एकदम इन्डियादेखि नेपालसम्म एउटा पागल बस्ने कोठामा लगेर एक हप्ता 10 दिन फ्याँकेको थियो। अब भन्न त एन्जाइटी भन्नुहुन्थ्यो, तर एकदम पागलखानामा लगेर एक हप्तासम्म फ्याँकेर त्यहाँ एकदम भजन कीर्तनहरू गराउनुहुन्थ्यो। तर पनि अब यहाँबाट सम्भव छैन भनेर त्यहाँबाट डिस्चार्ज गर्नुभएको थियो। त ईश्वर खोज्दै रुँदै कराउँदै हिँड्दै 24 वर्षको उमेरमा, 16 वर्षको उमेरमा मेरो बिहा भएको थियो, 17 वर्षको उमेरमा ठुलो नानी जन्मेको थियो। त शैतानले दोस्रो बाबु पनि एकदम खोसेको थियो। त एकदम ममा हालत थियो, मलाई पनि एकदम सांसारिक कुरामा हजारौँ लाखौँ करोडौँ पैसा खर्च गरेर हिँडेको थिएँ। शैतानले त्यही पनि मलाई मृत्युको मुखमा पुर्याएको थियो। 5-6 वर्षसम्म औषधि खानुपर्छ केही राहत होला भन्ने डाक्टरको मुखद्वारा शैतान बोलेको थियो भने आज ईश्वरले टपक्क टिपेर मलाई आफ्नो शिरमा सजाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद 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 गर्दछु। गुरु येशू मसीहको नाउँमा ममा त्यस्तै समस्या थियो, त नानीमा पनि ठुलो छोरीमा पनि उस्तै समस्या थियो। पेट दुखेर महिनाको 4 चोटि हस्पिटल धाइराख्न पर्थ्यो। त उसलाई भर्ना गर्नु पर्थ्यो एक हप्ता 10 दिन, कहिले 2 दिन भर्ना गर्नु पर्थ्यो। एकचोटि भर्ना गर्दा 50-100 हजार खर्च हुन्थ्यो एक रातमा। त त्यो समस्या पनि जब म परमेश्वरमा जुड्दै गएँ त नानीलाई पनि गरनसँगै गरेँ। त आज नानी पनि 5 वर्ष पुगेर 6 वर्षको सन्तान आज ईश्वरको सन्तान भएको छ। म पनि त्यति नै भएको छ। त आज ईश्वरले एउटा पनि ट्याब्लेट खान नपर्ने योग्यको पनि ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद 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 गर्दछु। गुरु येशू मसीहको नाममा हिजोको दिनमा एकदम जहाँ जान्थे त्यहाँ एकदम मन निराश पारेर एकदम खसालिदिनुहुन्थ्यो सांसारिक आत्माको मानिसहरूले। त एकदम पहिलो दोस्रो सन्तान पनि खाएको थियो। घरमा बस्न हुन्थेन, भूत आत्मा छ, बस्न हुन्थेन भन्नुहुन्थ्यो। घरमा बस्दा नानीमा समस्या, ममा समस्या, बिरामी हुन्थे। आँखा झिमिक्क पार्दा त एकदम नराम्रा नराम्रा सपनाहरू, सुत्नै दिन्थेन, डरको आत्मा, एकदम एउटा कोठामा एक्लै सुत्न सक्ने अवस्था थिएन। बाहिर माइती देशमा बाहिर कोठा खोजेर बस्नुपर्ने अवस्था थियो। त आज त्यही आफ्नै घरमा बसेर बस्ने योग्यको पनि ईश्वरले आउनुभएको छ। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। आज सपना देख्छु त केवल स्वर्गको सपना देख्छु। जतिखेर सुते, दिउँसोमा सुते पनि, रातिमा सुते पनि आज स्वर्गको सपना देख्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र मेरो म्याम हजुरलाई पनि फेरि पनि सम्मान भन्छु। हरेक सपनामा कहिले कसो नराम्रो आउनु खोजे पनि प्रकट्टै म्याम हजुरको मुख मेरो सपनामा आइहाल्छ। म्यामले हातमा शिर लगिहाल्नुहुन्छ। यसमा ईश्वर र म्यामलाई पनि एकदम फेरि पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु। यस्ता महान अगुवा पाएका छौँ। आज आफूले मात्रै चिनेर आफूसँग मात्रै राख्नु भएन, हामी सम्पूर्णलाई आज दिलाउनु भयो त हामी सम्पूर्णले उद्धार पाएका छौँ। फेरि पनि मेरो अगुवामाथि फेरि पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकदम हरेक पाइले पछि मलाई ईश्वरले भलाचङ्गा राख्नु भएको छ। हिजो म दुःख दलदलमा फस्दाखेरि, म एकदम रुँदै कराउँदै हिँड्दाखेरि मलाई हस्पिटल लानु पनि मान्छेहरू हुनुहुन्थेन, श्रीमान हजुर त बाहिर हुनुहुन्थ्यो। त आज सानो देवर र एउटा मेरो माइतको बहिनी लिएर हिँड्थेँ। त आज सच्चाइ केन्द्रमा जाँदाखेरि यो त यहाँ जान्छ भनेर हरेक अबजस गालीहरू म सुन्दै गरेको छु। त आज त्यो सुनेर केही हुन्न पिता, म हजुरसँग म हुनुहुन्छ त मलाई आज उस ईश्वरले उच्च स्थानमा राख्नुभएको छ। त यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद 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 गर्दछु गुरु येशू मसीहको नाउँमा। त नानीमा सानो नानी पछि आज ईश्वरमा जुटिसकेपछि सानो नानी भयो। त सानो नानीलाई पनि एकदम डक्टरले नाल बेरिएको छ, एकदम समस्या अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त आज त्यो नानीलाई पनि नर्मल जन्मिने योग्यको पनि ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त हिजो यहाँ केन्द्रमा आउँदै गर्ने क्रममा एकदम हालत आएको थियो। आउनुभन्दा लगभग एक घन्टा अगाडि म कुनै पसलमा कपडा किन्न गएको थिएँ। मलाई त्यहीँ चक्कर लाएर एकदम संसारै अन्धकार बनायो। त मैले ईश्वर म त हजुरको राज्यमा जाँदैछु, त मलाई एकदम भलचङ्गा बनाउनु भनेर भने। त घर आएँ। त त्यही नानी जुन मेरो ठुलो नानी छ उसले मलाई चङ्गाई गरिदियो। त ईश्वरद्वारा चङ्गाई गरिदिन् नानीले। त मलाई भलचङ्गा भएर आज महिमा गर्ने योग्यको पनि ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद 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 गर्दछु गुरु येशू मसीहको नाउँमा। त मेरो वैदेशिक रोजगारको अप्लाई 3-4 वर्ष 4 वर्ष लगभग लागिरहेको थियो। अप्लाई गरिराखेको थिएँ त पुरा भएको थिएन। त मैले कति पनि मन डगमग गरिनँ। हिजोको दिनमा त आफ्नो लागि मात्रै भर्खर भर्खर जुट्दा माग्थेँ। त म्याम हजुरको वचन यस्तै युट्युबबाट सुनिराखेको थिएँ। त म्याम हजुरले भन्ने गर्नुहुन्थ्यो कि वचनबाट परमेश्वरमा सारा आफ्नो बोझका भारीहरू सुम्प, तिमीले मागिराख्नु पर्दैन भनेर वचन एकचोटि सुनेको थियो। त त्यही वचनलाई प्र्याक्टिकल गरेर म ईश्वरमा जुट्दै गएँ, जुट्दै गएँ, जुट्दै गएँ। कहिले पनि आफ्नो लागि मागिनँ र कहिले त्यो विदेशप्रति मैले के गरेँ, कहिले पनि मागिनँ आफ्नो लागि। त आज ईश्वरले 4 वर्षपछि पनि आज विदेशको आज लिडरमा चुन्नुभयो 5-6 महिना अगाडि। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र आज अस्ति मैले 1 महिना अगाडि पनि यहाँ पर्मिट आयो भनेर गवाई दिएको थिएँ। त आज 1 हप्ता भयो भिसा आउने योग्यको पनि बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। र म जान लागेको देश क्रोएसिया हो। त ईश्वरले त्यो ठाउँमा पनि मलाई रक्षा सुरक्षाका साथ लैसक्नुभयो। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद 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 गर्दछु गुरु येशू मसीहको नाममा। मेरो गवाईले सम्पूर्ण जनलाई फलभन्दा आशिष मिलिसक्यो र सम्पूर्णको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो। र मेरो चाहत भन्नुपर्दा मैले चिनेको र जानेको सत्य र जीवित ईश्वर सम्पूर्णलाई चिनाउने मेरो चाहत रहेको छ। र म जाँदै गरेको देशमा पनि त्यहाँ महिमा गर्न पाऊँ र पाइसके पिता, एकदम यही चाहत रहेको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा।